सदन देखी सडक सम्म राजनीतिक, आर्थिक, सामाजिक, कला संस्कृती हर क्षेत्रका विषय र प्रसंग। यो हो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म राकेश तिमल्सिना। दर्शकवृन्द, कार्यक्रममा आज हामी देशभर भएका राजनीतिक, सामाजिक, आर्थिक, कला संस्कृती लगायतका विषयलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ। आज हामीसँग छन् दाल केही कालो छ कि पुरै कालो छ,
केपी ओलीले जसरी धम्काइराखेका छन्, राज्यका प्रत्येक अङ्ग कब्जा गरेर बसेका छन्, सबै ठाउँमा जुन सेटिङ छ र त्यो मात्रै छैन, म त भन्छु बाह्य शक्तिहरू पनि छन्।
पार्टी अस्तव्यस्त तर उचितो काट्नमै व्यस्त,
मेरो मनसाय र हाम्रो मनसाय त पार्टीलाई बलियो बनाउने, देशमा राजनीतिक स्थायित्व ल्याउने, समाजवादको आधार तयार पार्ने कुरा थियो। तर उहाँको त पावर क्याप्चर गर्ने मात्रै कुरा रहेछ, प्रधानमन्त्री हुने कुरा मात्रै रहेछ।
दाबी कायम नै छ तर टुङ्गो छैन।
नेकपा एमाले र त्यसको चिन्ह पनि उनले पाइसकेका छन्, अस्ताउँदो सूर्य।
आउनुहोस्, आजको सन्दर्भ सुरु गरौँ देशभरका ताजा खबरहरूबाट। नेपालमा सोमबार थप 322 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,67,644 जना पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 6 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ भने हालसम्म नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 1965 पुगेको छ। त्यस्तै थप 374 जना कोरोना मुक्त हुँदा नेपालमा 6,61,818 जनाले कोरोना जितेका छन्। नेपालमा हाल 3,861 जना आइसोलेसनमा छन् भने 221 जना क्वारेन्टिनमा रहेका छन्। नेपालमा हालसम्म 20,16,758वटा PCR गरिएको छ। काठमाडौँको रवि भवन स्थित सोल्टी सिटी अपार्टमेन्टमा आगलागी भएको छ। सोमबार दिउँसो लागेको आगो नेपाली सेना, सशस्त्र नेपाल प्रहरी, रेडक्रसको टोली र स्थानीयवासीको प्रयासमा करिब 1.5 घण्टामा नियन्त्रणमा आएको थियो। आगलागी नियन्त्रणका लागि 5वटा दमकलको प्रयोग गरिएको प्रहरीले जनाएको छ। महानगरीय प्रहरी वृत्त कालीमाटीका डीएसपी अपिल बोहराले विद्युत सर्ट भएर लागेको आगोको झिल्का 13 तल्लासम्मै पुगेको जानकारी दिनुभयो। आगो लागेपछि सुत्केरी महिला र बच्चाका साथै 16 जनालाई उद्धार गरिएको उहाँले बताउनुभयो।
लगभग यो अहिले बुझ्दाखेरि चाहिँ यो 3 तला, यसको जुन 13 तला बिल्डिङ छ, त्यसो 3 तलाबाट चाहिँ आगो चाहिँ इलेक्ट्रिक सर्ट भएर आगो लागेको देखिएको छ र यसको चाहिँ आगोको झिल्का चाहिँ माथि 6 तलासम्म, 13 तलासम्म गएको अवस्था चाहिँ थियो हामी आउँदाखेरि। यो 2 बजे 2:10बाट चाहिँ यो आगो 2:10मा यो आगो सुरु भएको। लगभग हामीले 1.5 घन्टाको अथक प्रयासमा चाहिँ 15:30मा चाहिँ यो आगो चाहिँ नियन्त्रण कस्तो छ? एउटा लगभग दुई तिन दिनको बच्चा इन्फेन्ट, त्यसपछि उहाँको सुत्केरी महिलालाई हामीले रेस्क्यु गरेर शहीद हस्पिटलमा पठाएका छौँ। उहाँको अवस्था नर्मल छ। 2जना बच्चा, 5जना चाहिँ महिला, 16जना चाहिँ पुरुषहरू चाहिँ हामीले रेस्क्यु गऱ्यौँ। उहाँहरूसँग अवस्था चाहिँ।
आगो लागेपछि नजिकै रहेको रेडक्रस सोसाइटी पनि उद्धारका लागि पुगेको थियो। सोसाइटीका उपनिर्देशक शिवराम गौतमले आफूहरू समयमा नै घटनास्थलमा पुगेको, उद्धार गरेको र केही घाइतेलाई अस्पताल पठाइएको बताउनुभयो।
2:30 बजेको समयतिर चाहिँ आगलागी भएको दृश्य देखेपछि हामीले हाम्रो प्राथमिक उपचार टोलीसहित रेड क्रसबाट चाहिँ एम्बुलेन्ससहित र स्ट्रेचरहरूसहित हाम्रो टोलीहरू परिचालित भयो र यहाँ आउँदाखेरि चाहिँ अब हाम्रो तिनैवटा सुरक्षा निकायका साथीहरू सँगसँगै बारुण यन्त्रका कर्मचारीहरू तिनै जिल्लाबाट आइसकेको अवस्था थियो र हामीले आउँदा आउँदै गेटमै हिजो मात्रै जन्मिएको एउटा बच्चाको परिवारहरू चाहिँ एकदमै विक्षिप्त हुनुहुन्थ्यो र उहाँहरूको फ्यामिली पनि ग्यादरिङ नभइसकेको अवस्था रहेछ। हाम्रो फर्स्ट एडको टोलीले चाहिँ उहाँहरूलाई प्राथमिक उपचार गर्ने, मनोसामाजिक परामर्श सेवा दिने र त्यही चाहिँ बच्चालाई चाहिँ हामीले शहीद मेमोरियल हस्पिटल कलङ्कीसम्म पुर्याएर हाम्रै रेड क्रसको गाडीमा उद्धार गरेर लिएर आइयो र त्यसपछि फेरि अर्को यही अपार्टमेन्टमा बस्ने एकजना साथी चाहिँ उद्धार गर्ने क्रममा चाहिँ घाइते नै हुनुभयो रहेछ। उहाँलाई धेरै ठाउँमा चोट लागेको रहेछ। उहाँ बाहिर आउनु भएपछि हाम्रो टोलीहरूले चाहिँ उहाँलाई प्राथमिक उपचार गरेर उहाँलाई पनि चाहिँ अस्पताल पठाउने काम गरिएको छ। यहाँबाट बाहिर जानुभयो र उहाँहरू सायद परिवारसँग चाहिँ पुनर्मिलन भएर अस्पताल जानुभयो।
आगलागीबाट भएको क्षतिको पूर्ण विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ।
राष्ट्रिय वाणिज्य बैंक लिमिटेडले आफ्नो 56औं वार्षिक उत्सव मनाइरहेको छ। सोमबार सिंहदरबार प्लाजा काठमाडौँमा रक्तदान कार्यक्रमको आयोजनाका साथ 56औं वार्षिक उत्सव मनाइरहेको हो। पछिल्लो समय बैंकहरूको प्रतिस्पर्धा चलेको छ। कसले छिटो छरितो सेवा प्रवाह गर्ने तथा कसरी के कस्ता नयाँ नयाँ कार्यक्रमहरू ल्याउने भन्नेमा प्रतिस्पर्धा चलिरहेको छ। डिजिटल युगमा प्रवेश गरेसँगै कुन बैंकले डिजिटल माध्यमबाट कसरी गुणस्तरीय सेवा प्रवाह गर्ने भन्नेमा प्रतिस्पर्धा भइरहेको बेला राष्ट्रिय वाणिज्य बैंकले आफू डिजिटल माध्यमबाट नयाँ सेवामा गइरहेको बताएको छ। खास गरी कोभिड-19 को संक्रमणपछि क्यासलेस ट्रान्जेक्सन डिजिटलको माध्यमबाट कारोबार अघि बढाउने र यसलाई निरन्तरता दिने राष्ट्रिय वाणिज्य बैंक लिमिटेडका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठले बताउनुभयो। जस्तोसुकै विषम परिस्थितिमा पनि बैंकिङ कारोबारलाई सुचारू राख्ने तथा वैकल्पिक माध्यम अपनाएर भए पनि बैंकका गतिविधि अगाडि बढाउने उहाँको भनाइ छ।
ब्याङ्किङ क्षेत्रमा जुन ढङ्गको हामीले कारोबारहरू सञ्चालन गरिरहेका छौँ र यो हामीले यो कोभिड-19को स्थितिहरू आइसकेपछि हामीले हाम्रो प्रविधिलाई पनि हामीले परिवर्तन गरेका छौँ। हिजो जुन ढङ्गले हामीले फिजिकल रूपले एकअर्कालाई भेट गरेर हामी कारोबार गर्थ्यौँ भने यसलाई चाहिँ लेस क्यास ट्रान्जेक्सन गर्दै डिजिटलको माध्यमबाट चाहिँ कारोबारहरू अगाडि बढाउने र यसलाई निरन्तरता दिने कुराहरू हामीले अगाडि गरिरहेको स्थिति छ। त्यसो भएको हुनाले हामी यो विषम परिस्थितिमा पनि हाम्रो ब्याङ्किङ कारोबारलाई एकदमै सुचारू रूपले राख्न चाहन्छौँ र वैकल्पिक माध्यमहरू अपनाएर भए पनि ब्याङ्कको गतिविधिलाई अगाडि बढाउन चाहन्छौँ।
ग्राहकलाई नयाँ सेवा सहज तरिकाले कसरी दिने भन्नेमा राष्ट्रिय वाणिज्य बैंक गम्भीर रहेको उपकार्यकारी अधिकृत सरस्वती अधिकारीले बताउनुभयो। कम ब्याजमा कर्जा दिने तथा निक्षेपकर्तालाई बढी ब्याज दिएर बैंक ग्राहक पहुँचको पहिलो नम्बरमै रहेको उहाँको भनाइ छ। देश विदेशमा रहेका नेपालीहरूमाझ डिजिटल माध्यमबाट पुग्ने तथा नयाँ सेवामा जाने प्रयासमा रहेको उहाँले बताउनुभयो।
नयाँ सेवा र सहज तरिकाले सेवा कसरी दिने, अहिले बजारमा चलेका प्रतिस्पर्धी बजारमा चाहिँ आफूलाई कसरी प्रतिस्पर्धामा उतार्ने र कमभन्दा कम शुल्क भनौँ न, ब्याज कम ब्याजमा कर्जा दिने र बढी ब्याज निक्षेपकर्ताहरूलाई समेत बढी ब्याज दिएर चाहिँ कसरी व्यवसाय एक नम्बरकै भन्नुपर्छ निक्षेपमा, होइन, निक्षेपमा एक नम्बरै, ग्राहक वर्गको ग्राहक पहुँचमा हामी एक नम्बरै छौँ। डिजिटल ब्याङ्किङबाट पुग्ने ठाउँहरूमा हामी एक नम्बरै छौँ। त्यो सबै हेर्दाखेरि समग्र रूपमा ब्याङ्क एकदमै आफ्नो स्थान कायम गरेर ब्याङ्किङ प्रतिस्पर्धी ब्याङ्किङमा उत्रिरहेको छ। अब भनेको हामीले नदेखिने तरिकाले बुझ्ने हो, पहिला देखिने तरिकाले बुझिन्थ्यो, अहिले नदेखिने भन्दाखेरि डिजिटल हात हातमा पुग्ने हो। हामी होइन, हात हातमा औँला औँलामा ब्याङ्क पुगिसकेको छ। हाम्रो प्रयास पनि राष्ट्रिय वाणिज्य ब्याङ्क पनि सम्पूर्ण नेपाली देशमा रहेका विदेशमा रहेका नेपाली र विदेशमा रहेका विदेशी ब्याङ्कहरूसँग पनि करस्पोन्डेन्ट कारोबार गर्दै हात हातमा र यो डिजिटल माध्यमबाट पुग्ने चाहिँ हाम्रो प्रयास जारी छ, रहनेछ र नयाँ नयाँ सेवाहरू हामी अवलम्बन गर्दै जाने प्रयासरत छौँ।
गाउँ गाउँमा वित्तीय पहुँच पुर्याउन राष्ट्रिय वाणिज्य बैंक डिजिटल प्रणाली मार्फत क्यासलेस ट्रान्जेक्सनलाई बढी प्राथमिकता दिएर अघि बढेको राष्ट्रिय वाणिज्य बैंक लिमिटेडका ब्रान्च अपरेसन विभाग प्रमुख सरोज बस्नेत बताउनुहुन्छ।
आधुनिक ब्याङ्किङ प्रणाली अन्तर्गत र गाउँ गाउँमा र यो वित्तीय पहुँच पुर्याउने सन्दर्भमा राष्ट्रिय वाणिज्य ब्याङ्कले पनि अरू ब्याङ्क सरह अहिले नेपालको ब्याङ्किङ क्षेत्रमा जुन हाम्रो डिजिटल प्रणालीहरू आइरहेका छन् ती प्रणालीहरूलाई अँगालेर अगाडि बढिरहेको छ। जस्तै अहिले हजुरहरूले देख्नुहुन्छ क्युआर कोड पसल पसलमा जाँदाखेरि देख्न सकिन्छ, तरकारी बजारमा जाँदा देख्न सकिन्छ। त्यसै गरेर हामीले अहिले पस मेसिनहरू पनि पसल पसलमा गाउँ गाउँमा पुर्याइरहेका छौँ। ब्रान्चलेस ब्याङ्किङबाट पनि हामी अहिले यो क्यासलेसमा गइरहेका छौँ। सकभर क्यासलेस ट्रान्ज्याक्सनलाई नै हामीले बढी फोकस गरेर अहिले क्युआर कोड पस जस्ता आधुनिक ब्याङ्किङहरू ब्याङ्कले भित्राएको छ। र अबको ब्याङ्किङ भनेको चाहिँ बिस्तारै क्यासलेस हुँदै गइरहेको छ।
राष्ट्रिय वाणिज्य बैंक लिमिटेड क्रमश डिजिटल माध्यमबाट प्रवेश गरिरहेको छ। बजारमा प्रतिस्पर्धामा उत्रन डिजिटल माध्यमबाट नयाँ नयाँ सेवा सुविधा दिनुपर्नेमा आफ्नो ध्यान गएको राष्ट्रिय वाणिज्य बैंकले जनाएको छ। राष्ट्रिय वाणिज्य बैंक लिमिटेडले आफ्नो 56औं वार्षिक उत्सवको अवसरमा आगामी 10 गते औपचारिक कार्यक्रम गर्दैछ।
जनता समाजवादी पार्टीका संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रतिनिधि सभा पुनर्स्थापनाका लागि संयुक्त रूपमा दलहरू आन्दोलनमा जानुपर्ने बताउनु भएको छ। गणेशमान सिंह तथा शहीद स्मृति प्रतिष्ठानले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले शक्ति प्रदर्शनले बाह्य चलखेल रोकिने र अदालतले पनि सही निर्णय गर्ने बताउनुभयो। अदालतबाट प्रतिनिधि सभा पुनर्स्थापना नहुने अवस्था र बाहिरी हस्तक्षेप बढ्दै जाने हो भने हातमा दही जमाएर नबस्ने पनि भट्टराईले बताउनुभयो। उहाँले संविधान सभा अगाडि 12 बुँदे सहमतिमा हस्ताक्षर गरेका पक्षधर कमजोर हुँदा अहिलेको अवस्था आएको दावी गर्नुभयो। अहिलेको घटनालाई संवैधानिक हिसाब र राजनीतिक हिसाबले हेर्नुपर्ने उहाँको भनाइ छ।
यथार्थ धरातल के छ भने हामीले हेर्नुपर्छ। न्यायाधीशहरू भनेको मान्छे हुन् र लोक उनीहरू राम्रा हुन्, ज्ञाताहरू पनि हुन्छ, निष्ठावान पनि उहाँहरू हुनुहोला। तर केपी ओलीले जसरी धम्काइराखेका छन्, राज्यका प्रत्येक अङ्ग कब्जा गरेर बसेका छन्, सबै ठाउँमा जुन सेटिङ छ र त्यो मात्रै छैन, म त भन्छु बाह्य शक्तिहरू पनि छन्।
म उनीहरूले दोष दिन चाहन्न, प्रधान बाह्य शक्तिहरू होइन, प्रधान हाम्रो आफ्नै हो, यिनीहरूले ठाउँ दिएपछि अरूले खेल्ने हो। यस्तो अवस्थामा अदालत बारेमा मात्रै ढुक्क भएर बस्ने अवस्था चाहिँ छैन। त्यसो भएको हुनाले हामी सतर्क चाहिँ बनौँ। त्यसैको निम्ति हामीले राजनीतिक दलहरू, नागरिक समाज र सम्पूर्ण तह र तबका चाहिँ हामीले चाहिँ आवाज उठायौँ र शक्ति प्रदर्शन गऱ्यौँ। लोकतन्त्र परिवर्तनप्रतिको यो संविधानप्रति एउटा निष्ठा हामीले जाहेर गऱ्यौँ। त्यो शक्ति प्रदर्शन भयो भने अदालत पनि संविधानभित्रै रहेर निर्णय गर्न सक्छ र अन्तर्राष्ट्रिय शक्तिहरूले पनि जुन चलखेल गलत ढङ्गले गर्न खोजेका म आवाज पाउँछु त्यसबाट उनीहरू पनि रोकिन्छन् र संविधान र लोकतन्त्र ट्र्याकमा आउँछ, अगाडि चाहिँ बढ्छ। सबभन्दा सहिलो तरिका यो हुन्छ। जुन सार तत्त्व छ, अन्तर्वस्तु छ, एसेन्स छ, त्यो मर्यो भने रूप मात्रै समातेर हुन्छ। एकदम डाक्टर साहब ठिक भन्नुभयो, सद्दाम हुसेनले चाहिँ चुनाव गराएको छ, मुसरले चुनाव गराएको छ, सबै सैनिक तानाशाहहरूले चाहिँ कु गर्दाखेरि चुनावको कुराहरू गर्छ, यहीँ ज्ञानेन्द्रले कुरा गरेका हुन्। त्यसैले यो न चुनाव हुनेवाला छ, न त्यो चुनावबाट केही प्राप्त हुनेवाला छ।
त्यस्तै काङ्ग्रेस नेता कृष्णप्रसाद सिटौलाले पार्टीभित्रको झगडाको रिस केपी ओलीले राष्ट्रमाथि पोखेको बताउनुभयो। उहाँले अदालतले संविधान अनुसार फैसला नगरे नागरिकको भरोसा टुट्ने धारणा राख्नुभयो। त्यस्तै सिटौलाले बाध्यात्मक परिस्थितिमा मात्र संसद विघटन हुने व्यवस्था मात्र संविधानमा रहेको तर्क गर्नुभयो।
आफ्नो पार्टीभित्रको झगडा राष्ट्रमाथि उहाँले पोख्नु भएको छ, देशमाथि पोख्नु भएको छ। त्यस कारणले किमार्थ पनि यो निर्णयलाई चाहिँ के छ भने हामीले के छ भने मान्न सक्ने अवस्था मैले देखेको छु। म एउटा पार्टीको जिम्मेदार ठाउँमा बसेको केन्द्रको कार्यकर्ताको हैसियतले म त संसद छुइनँ, म त निर्वाचन आएर बसेको मान्छे हुँ। झट्टै हेर्दा त के भने कम्युनिस्ट पार्टी फुटेको छ, निर्वाचनमा भोट जितिहाल्ला, फेरि संसद पुगिएला भनेर मेरो निजी स्वार्थ होला। तर म यसरी निजी स्वार्थमा जान थालेँ भने यो संविधान रहन्छ, यो व्यवस्था रहन्छ, लोकतन्त्र रहन्छ, लोकतान्त्रिक शासन पद्धति रहन्छ। सर्वोच्च अदालतले नै यो संविधानको सही व्याख्या गरेन भने सर्वोच्च अदालत भन्ने रहन्छ? सर्वोच्च अदालत रहेन भनेदेखि अरू संविधान निकाय रहन्छन्? निर्वाचन आयोग निर्वाचन आयोग जस्तो रहन्छ, लोकसेवा आयोग लोकसेवा आयोग जस्तो रहन्छ, अख्तियार दुरुपयोग अख्तियार दुरुपयोग आयोग जस्तो रहन्छ? कुनै पनि रहँदैन। व्यवस्थापिकाले संविधान विपरीत कुनै कानुन बनायो भने त अदालत त्यसलाई परीक्षण गर्छ, संविधान विपरीत रहेछ भने त्यसलाई नल एन्ड भोइड गर्छ, निष्क्षेप गर्नुपर्छ। संसदले नै अनुगमन गर्ने खालको प्रबन्धन आइसकेपछि त कसरी गर्न सक्छ अदालतले? अदालत स्वतन्त्र रहन्छ, निष्पक्ष रहन्छ भन्ने कुरा त समाप्त गरेर जान्छ। स्वतन्त्र न्यायपालिकाको कन्सेप्ट समाप्त हुने भयो। संविधानमा प्रष्ट व्यवस्था छ। अहिलेको जुन इस्यु छ विघटनको, बहुमतको प्रधानमन्त्रीलाई विघटन गर्ने कहाँ लेखेको छ? संसद आयो, हङ पार्लियामेन्ट बनाऊ, कसैको बहुमत भएन भने त्यहाँ चाहिँ के छ भनेदेखि कसैले पनि विश्वासमा जुटाउन सकेन भने स्वतः विघटन हुने अवस्था हो यो। प्रधानमन्त्रीको खुसीमा विघटन हुने अवस्था होइन यो। अहिलेको विघटनको जुन धारा छ, अहिलेको विघटनको जुन धारा छ, प्रधानमन्त्रीको विलफुल विघटन गर्ने अधिकार होइन, स्वेच्छापूर्ण विघटन गर्न पाउँदैन प्रधानमन्त्रीले। यो डिस्कसन गरेर हामीले बनाएको।
त्यस्तै उहाँले निर्वाचनमा जान काङ्ग्रेसले हतारो गर्न नहुने र असंवैधानिक कदम विरुद्ध सङ्घर्ष गर्नुपर्ने जिकिर गर्नुभयो।
निर्वाचन आउँछ के भएको छ, कम्युनिस्ट पार्टी फुटेको छ, जाउँ निर्वाचनमा मजाले भोट दिन्छ, त मेहनत पनि गर्न पर्दैन, दरखास्त आएपछि भोट जितिहालियो ठ्याक्कै खालको जस्तो, अनि ठ्याक्कै खालको जस्तो ल काङ्ग्रेसले नै जिते, एकछिन मानौँ यसरी नै ठ्याक्कै जितेर आयो, हाम्रै प्रधानमन्त्री बन्यो, तिनीलाई पनि त रिस उठ्ला भोलि 6 महिनापछि आफ्नै पार्टीभित्र रिस उठ्ला अथवा कोसँग रिस उठ्ला, अनि विघटन फेरि तिनीहरूले गर्ने यो नजिर भयो भने त्यस बेला चाहिँ नेपाललाई के भन्छ, नेपालको व्यवस्थालाई के भन्छ, नेपालको डेमोक्रेसीलाई के भन्छ, दुनियाँले नेपालको डेमोक्रेसी सिस्टमलाई के भन्छ, अनि जनताको प्रगति चाहिँ कहाँनिरबाट सम्भव छ?
नेपाल कम्युनिस्ट पार्टी नेकपा पुष्पकमल दाहाल प्रचण्ड माधव कुमार नेपाल पक्षका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी एकीकरणका बेला गरिएका सहमतिमा केपी ओली इमान्दार नभएका कारण पार्टीमा समस्या आएको बताउनु भएको छ। काठमाडौँमा आयोजित आफू पक्षधर अखिल नेपाल महिला सङ्घको दोस्रो पूर्ण बैठकलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले पार्टी एकता गर्दाखेरि तय गरिएको विचार र विधि पद्धतिको कार्यान्वयनमा प्रधानमन्त्री ओलीले इमान्दारिता नदेखाएका कारण अहिलेको परिस्थिति सिर्जना भएको बताउनु भएको हो। उहाँले पार्टीभित्र व्यक्तिगत र पदको लागि सङ्घर्ष नभएको भन्दै विचार, विधि तथा पद्धतिको सङ्घर्ष भएको बताउनुभयो। राजनीतिक प्रतिवेदन तथा पार्टीको विधान अनुरूप चले नचलेको हेरेर को सही र को गलत छुट्याउन उहाँले कार्यकर्तालाई अनुरोध गर्नुभयो। प्रधानमन्त्री ओलीले पार्टी एकताको बेलामा गरेको सहमति, समझदारी तथा निर्णयहरूको अतिक्रमण गरेपछि पार्टीमा समस्या सुरु हुन थालेको उहाँको भनाइ छ।
आलो पालो नेतृत्व गर्ने भन्ने सहमति पनि थियो। तपाईहरुले देख्नुभयो अहिले माधवजी अध्यक्ष भइसकेपछि र हामीले आलो पालो भनेपछि अस्तिको स्थायी समितिको बैठक माधवजीले अध्यक्षता गर्नुभयो। माइनेटमा 1 नम्बरमा माधवजीको नाम छ। फेरि अस्तिको मात्रै चाहिँ स्थायी समितिको बैठक मैले अध्यक्षता गरेँ।
त्यहाँ मेरो नाम एक नम्बरमा छ, अर्को बैठक माधवजीले गर्नुहुन्छ, उहाँको एक नम्बरमा हुन्छ, अर्को पटक मैले गर्छु। यही निर्णय पहिला, यही निर्णय केपीले पालन गरेको भए आज पार्टी र देशमा यो सङ्कट आउँथ्यो त? बिल्कुल आउँदैन थियो। तपाईँ हामीले गहिरो गरी बुझ्नुपर्ने कुरा यहाँ छ।
अध्यक्ष प्रचण्डले पार्टीलाई बलियो बनाउने आफ्नो मनसाय भएको भए पनि प्रधानमन्त्री ओलीको शक्ति केन्द्रित गर्ने मनसाय मात्रै भएको जिकिर गर्नुभयो। ओलीले सबै सहमति किर्ते गरेका कारण प्रतिगामी सोच रहेछ भन्ने प्रमाणित भएको उहाँको भनाइ छ। प्रतिनिधि सभा विघटनको मुद्दा सर्वोच्च अदालतमा पुगेकाले आफूहरूले आधिकारिकता पाउने विश्वास व्यक्त गर्दै उहाँले आफूहरू जनताको अदालतमा जाने उहाँले बताउनुभयो।
मेरो मनसाय र हाम्रो मनसाय त पार्टीलाई बलियो बनाउने, देशमा राजनीतिक स्थायित्व ल्याउने, समाजवादको आधार तयार पार्ने कुरा थियो। तर उहाँको त पावर क्याप्चर गर्ने मात्रै कुरा रहेछ, प्रधानमन्त्री हुने कुरा मात्रै रहेछ, अरू सबै सहमतिहरू किर्ते रहेछन् भन्ने कुरा त अहिले आएर पार्टीले तपाईँहरूले देखिसक्नुभयो, पार्टीको बहुमतको निर्णय मान्ने होइन, सदनको बहुमतको निर्णय मान्ने होइन, पार्टीको त्यो आधिकारिक लाइन मान्ने होइन, बरु त्यो मान्नुपर्ने अवस्था आउँछ भने संविधानै सिद्ध्याइदिने।
अध्यक्ष प्रचण्डले आन्दोलनलाई निरन्तरता दिने बताउनुभयो। माघ 16 गतेपछि आम हडताल नै गर्नुपर्ने अवस्था आउन सक्ने भन्दै उहाँले कार्यकर्तालाई तयार रहन निर्देशन समेत दिनुभयो। यस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपा पुष्पकमल दाहाल प्रचण्ड माधव कुमार नेपाल पक्षका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीले अधिकारको दुरुपयोग गरेकाले प्रधानमन्त्रीको पदमा बस्न लायक नरहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित आफू पक्षधर अखिल नेपाल महिला सङ्घको दोस्रो पूर्ण बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले प्रधानमन्त्री ओलीले प्रधानमन्त्रीको रूपमा अधिकारको दुरुपयोग गरेकाले पदमा बस्न लायक नभएको बताउनु भएको हो। अध्यक्षको कर्तव्य पालना नगरेका कारण पार्टी अध्यक्षको रूपमा पनि बस्न लायक नरहेको उहाँको भनाइ छ। अध्यक्ष नेपालले प्रधानमन्त्री ओलीले सङ्कटकाल लगाएर अथवा अन्य संवैधानिक कदम चालेरै भए पनि 5 वर्ष प्रधानमन्त्री बन्न चाहेको उल्लेख गर्दै ओलीले चुनाव नगराउने बताउनुभयो।
धारा 76 को उपधारा 1, 2 अन्तर्गत उहाँ प्रधानमन्त्री हो। त्यो प्रधानमन्त्रीलाई विघटन गर्ने अधिकार दिएको छैन प्रतिनिधि सभाको। त्यसो हुनाले उहाँले असंवैधानिक काम गर्नुभएको छ, अधिकारको दुरुपयोग गर्नुभएको छ। त्यसै गरी पार्टीको अध्यक्ष रूपमा उहाँले आफ्नो कर्तव्यको पालन गर्नुभएको छैन, अधिकारको दुरुपयोग गर्नुभएको छ। त्यसो हुनाले यो दुईटै पदमा बस्नु उहाँ लायक होइन। अब प्रधानमन्त्री काम चलाऊ प्रधानमन्त्री केपी ओली के चुनाव गराउन खोजेका हुन्? होइन। उनी चुनाव गरेर 6 महिनाबाट प्रधानमन्त्रीमा हट्न चाहेका हुन्? होइन। उनलाई 5 वर्ष बस्नुपर्ने छ जसरी पनि। त्यो बस्नका लागि बरु उनले सङ्कटकाल लगाएर भए पनि, बरु अरू असंवैधानिक अनेक कदम चालेर भए पनि, भएको उपलब्धि गुमाएर भए पनि उहाँ त्यहाँ टिक्न चाहनुहुन्छ। चुनाव त हुने स्थिति नै छैन।
अध्यक्ष नेपालले कम्युनिस्ट आन्दोलनलाई छिन्न भिन्न हुन नदिने गरी अघि बढ्ने बताउनुभयो। देशको प्रगतिको लागि आन्दोलनको विकल्प नभएकोले आन्दोलनको ज्वारभाटा सृष्टि गर्ने उहाँको भनाइ छ।
सिङ्गो आन्दोलनलाई अब हामीले छिन्न भिन्न हुन नदिने गरी, शिथिल हुन नदिने गरी, दिशाहीन हुन नदिने गरी, दृष्टिकोणविहीन हुन नदिने गरी, गलत दिशामा जानबाट रोक्नका लागि हामीले र आन्दोलनलाई विसर्जन र पतनको दिशाबाट जान रोक्नका लागि स्पष्ट दृष्टिकोण बोकेर समाजवादको स्थापना गर्ने प्रष्ट ध्येय राखेर सशक्त भएर र प्रभावकारी भएर गतिशील भएर जनताप्रति समर्पित भएर जनताको मुक्ति र हितका खातिर राष्ट्रको गौरव हितको रक्षा गर्दै राष्ट्रियता, लोकतन्त्र, गणतन्त्र, जनहितको काम र त्यसपछि न्याय र समानता र प्रगतिका लागि हामीले अगाडि बढ्नुपर्छ। यसको निम्ति अहिले आन्दोलन बाहेकको विकल्प छैन। आन्दोलनको ज्वार भाटा सृष्टि गर्नुपर्छ, आन्दोलनको आँधी बेहरी सृष्टि गर्नुपर्छ।
उहाँले पार्टीको आधिकारिकता र सूर्य चिन्ह कसैले खोस्न नसक्ने दावी गर्नुभयो। केपी शर्मा ओलीले निर्वाचन आयोगमा नेकपा एमाले दर्ता गरेर अस्ताउँदो सूर्य चुनाव चिन्ह लिएको जिकिर गर्दै उहाँले ओलीको त्यही चुनाव चिन्ह हुने र आफूहरूको सूर्य चिन्ह कसैले खोस्न नसक्ने बताउनुभयो।
केपी ओलीको त उहिले नै विश्वास नभएर उनले अर्को पार्टी दर्ता गरिसकेका छन्, जुन पार्टीको नाम उनले राखेका छन् नेपाल कम्युनिस्ट पार्टी एमाले, नेकपा एमाले।
त्यसको चिन्ह पनि उनले पाइसकेका छन्, अस्ताउँदो सूर्य। त्यो अस्ताउँदो सूर्य मात्रै उनको हो, उदाउँदो सूर्य हाम्रो हो। यसलाई कसैले खोज्न सक्दैन, चिन्ता नगर्नुहोस्।
वीर अस्पतालमा निर्माण गरिएको हेल्थ डेस्क क्लिनिक औपचारिक रूपमा अस्पताललाई हस्तान्तरण गरिएको छ। नेपालमा कोभिड-19 को महामारी फैलिए लगत्तै वीर अस्पतालमा रत्नाज्ञ हेल्प नेपाल नेटवर्क तथा न्यू डाइमेन्सन कुलेश्वर 14 को सहयोग तथा वीर अस्पतालको सहकार्यमा ज्वरो नाप्ने कोठा सञ्चालनमा आइरहेको थियो। उक्त हेल्प डेस्क क्लिनिक सोमबारदेखि औपचारिक रूपमा वीर अस्पताललाई हस्तान्तरण गरिएको हो। वीर अस्पतालमा बिरामीको चाप बढी हुने, बिरामीलाई सामाजिक दूरी तथा स्वास्थ्य मापदण्डको विषयमा काउन्सिलिङ गर्नुपर्ने तथा कोभिड-19 को संक्रमित पनि छुट्याउनु पर्ने भएकाले वीरमा उक्त डेस्क स्थापना गरिएको हेल्प नेपाल नेटवर्ककी सचिव लता घिमिरेले जानकारी दिनुभयो।
जुन यो एउटा चाहिँ स्क्रिनिङ बुथ भनेर हेल्प डेस्क स्थापना भएको छ, रत्नागेको प्रपोजलमा आएको यो उ थियो होइन। त्यसले गर्दाखेरि चाहिँ यो कस्तो किसिमको चाहिँ एउटा यो हेल्प डेस्क स्थापना भएको छ भने नि, जुन बेलामा चाहिँ कोभिड उत्कर्षमा पुगेको अवस्था थियो त्यतिखेर यो चाहिँ कोभिड पेसेन्ट र नन कोभिड पेसेन्टहरूलाई छुट्याएर त्यो अनुसारको तत्त चाहिँ जुन ट्रिटमेन्ट दिनु पर्थ्यो त्यतिखेर यो स्थापना भएको हो। हामीले औपचारिक रूपमा आज उद्घाटन गरेको भए तापनि यो चाहिँ रन भइरहिरहेको अवस्था हो।
हेल्थ डेस्क क्लिनिक अस्पताललाई हस्तान्तरण गरिएसँगै आगामी दिनमा आवश्यक मर्मत सम्भार तथा सञ्चालनमा नियमितता दिन आग्रह गरिएको छ।
विश्वका जनताहरू जस्तै हामी नेपाली जनताहरू पनि जनचेतनाको अभावमा रोगग्रस्त हुनुपर्ने अवस्था जुन सिर्जना भइरहेको छ र त्यहाँ मेजर उपचार गर्नुको अगाडि फिभर क्लिनिकमा चाहिँ आएर ज्वरो नाप्नको निमित्त अथवा यसलाई स्क्रिनिङ क्लिनिक भन्दा पनि हुन्छ, त्यो क्लिनिकको चाहिँ रूपमा प्रयोग गरिदिनु हुन म सबैलाई अनुरोध पनि गर्दछु। बुथ सञ्चालन गर्ने क्रममा सुरु भइसकेको छ। अब बुथ बनाएर मात्र हुँदैन तपाईँको, र सँगसँगै यसको यो बुथहरू चाहिँ अब पुरानो हुँदै गयो, बिग्रिँदै गयो भनेर यसलाई चाहिँ मर्मत सम्भार गर्ने कुराहरू पनि आउन सक्छ र यो मर्मत सम्भार गर्नुपर्ने अवस्थामा हामीले हस्तान्तरण गरेका छौँ वीर अस्पताललाई। वीर अस्पताललाई हस्तान्तरण गरेको सन्दर्भमा यो जुन वीर अस्पतालले नै यसलाई मर्मत सम्भार र सञ्चालन चाहिँ नियमित रूपमा गरोस् भन्ने हाम्रो चाहना छ।
हेल्थ डेस्क क्लिनिक 3,75,000 रुपैयाँको लागतमा निर्माण भएको हो। कुनै पनि उपचार अघि ज्वरो नाप्ने कोठामा ज्वरो नाप्न तथा परामर्श लिन आग्रह गरिएको छ।
प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा बागमती प्रदेशले लगातार दोस्रो जित निकालेको छ। जितसँगै बागमतीले सेमिफाइनलको यात्रा बलियो बनाएको छ। बागमतीले सोमबार भएको खेलमा सुदूरपश्चिम प्रदेशलाई 180 रनको फराकिलो अन्तरमा हराएको हो। किर्तिपुर स्थित मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको बागमतीले सुदूरपश्चिमलाई 300 रनको विशाल लक्ष्य दिएको थियो। बागमतीले पृथ्वी बास्कोटा र आदिल खानको संयमित ब्याटिङका कारण 50 ओभरमा 9 विकेट गुमाउँदै 299 रन बनाएको हो। बागमतीले ओपनर आकाश थापालाई 13 रनमा गुमाए भने पारस खड्का 20 रनमा पेभिलियन फर्किए। त्यसपछि तेस्रो विकेटका लागि पृथु र आदिलले 109 रनको साझेदारी गर्दै टिमलाई बलियो अवस्थामा पुर्याएका हुन्। आदिलले 86 बलमा 10 चौका प्रहार गर्दै 63 रनको योगदान गरे भने पृथुले 94 बलमा 10 चौका र 2 छक्का प्रहार गर्दै 84 रन बनाए। यस्तै इशान पाण्डेले 17 रन बनाए। बागमतीको छैठौं विकेटका लागि ज्ञानेन्द्र मल्ल र विपिन आचार्यले अर्धशतकीय साझेदारी गरे, जसमा ज्ञानेन्द्र र विपिनले समान 32 रन बनाए। बलिङमा सुदूरपश्चिमका नारायण जोशीले 3, भोजराज भट्ट र सन्तोष भट्टले समान 2-2 विकेट लिए। जवाफमा 300 रनको विशाल लक्ष्य पछ्याएको सुदूरपश्चिम प्रदेश 21 ओभरमा 119 रनमा सीमित हुन पुग्यो। तुलनात्मक रूपमा कमजोर रहेको सुदूरका लागि सुरुवाती 4 खेलाडीले खाता खोल्न नपाउँदै आउट भए। युवा खेलाडीले भरिएको टिमका 3 खेलाडीले मात्र दोहोरो अङ्कमा रन जोड्न सके, जसमा अर्जुन साउदले 31, किरण ठगुन्नाले 24 र नारायण जोशीले 44 रनको योगदान गरे। बलिङमा बागमतीका रामनरेश गिरीले 4 तथा नन्दन यादवले 2 विकेट लिए। यस्तै सोमबार नै भएको अर्को खेलमा गण्डकी प्रदेशले प्रतियोगिताको पहिलो जित निकालेको छ। सोमबार भएको खेलमा गण्डकीले प्रदेश 1लाई 2 विकेटले हराउँदै प्रतियोगिताको पहिलो जित दर्ता गराएको हो। मुलपानी क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको प्रदेश 1ले 27.4 ओभरमा सबै विकेट गुमाउँदै 102 रनमा रोकियो। प्रदेश 1का लागि मनिष थापाले 22, कप्तान सिद्धान्त लोहनीले 24, दीपक पासवानले 11 र शुभशङ्कर उरावले 12 रन बनाए। यस्तै दिपेश कणेलले 10 रन बनाउँदा बाँकी खेलाडी एकपछि अर्को गर्दै आउट भए। प्रदेश 1लाई सस्तैमा आउट गर्नका लागि सुभाष भण्डारी र विशाल पौडेलले समान 4 विकेट लिए। विशालले ह्याट्रिक सहित 4 विकेट लिए। उनले 27 ओभरको दोस्रो बलमा हेमन्त राईलाई आउट गरे भने तेस्रो बलमा मनोज तामाङलाई एलबीडब्ल्यू धरापमा पारे। यस्तै चौथो बलमा हेमन्त राईलाई आउट गर्दै ह्याट्रिक पुरा गरे। यस्तै विपिन खत्रीले 2 विकेट हात पारे। जवाफमा गण्डकीले 37 ओभरमा 8 विकेट गुमाउँदै लक्ष्य पुरा गरे। उसका 3 खेलाडीले दोहोरो अङ्कमा रन जोडे, जसमा अर्जुन कुमाल र दीपक डुम्रेले समान 35 रन बनाए। यस्तै अभिषेक थापाले 13 रन बनाए। बलिङमा प्रदेश 1 का मनिष थापा र शुभशङ्कर उरावले समान 2 विकेट लिए। हवस् त, कार्यक्रम आजको सन्दर्भ यति नै। कार्यक्रम कस्तो लाग्छ? प्रतिक्रिया, सल्लाह सुझाव दिनका लागि हामीलाई फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। कार्यक्रमबाट म राकेश तिमल सिन्हा बिदा हुन्छु। हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौँडाबाट सञ्चालित पहिलो satellite television नेशनल गोल्ड television। नमस्ते।